गण्डकी प्रदेशलाई उत्तरबाट दक्षिण जोड्ने प्रमुख राजमार्गको रूपमा निर्माण भइरहेको कालीगण्डकी करिडोरको नवलपुर खण्ड पहिरोग्रस्त क्षेत्रबाहेक निर्माण सम्पन्न भएको छ। गैँडाकोटबाट पाल्पाको रामदीसम्मको 132 किलोमिटर मध्ये 127 किलोमिटर सडक कालोपत्र गरिएको सडक योजनाले जनाएको छ। कालीगण्डकी करिडोर गैँडाकोट रामदी मालढुङ्गा सडक योजनाका अनुसार नवलपुरको विभिन्न स्थानमा गरी 1680 किलोमिटर पहिरोग्रस्त क्षेत्र भएकाले 5 किलोमिटर सडक निर्माण गर्न सकिएको छैन। पहिरो गएको ठाउँ छोडेर यस खण्डको बाँकी सबै सडकको काम सकिएको योजनाका सूचना अधिकारी इन्जिनियर अरुण खत्रीले जानकारी दिनुभयो। करिब 1700 मिटरमा ठूलो पहिरो झर्ने गरेको छ। त्यो पहिरो रोकथाम नगरी सडक स्तरोन्नति गर्दा कुनै फाइदा नहुने भएकाले त्यहाँ सडक कालोपत्र भएको छैन। पहिरोग्रस्त क्षेत्रमा पहिरोको जोखिम अत्याधिक भएकाले पहिरो जाने ठाउँमा जम्मा 5 किलोमिटर सडक कालोपत्र नगरी राखिएको खत्रीले बताउनुभयो। पहिरोग्रस्त क्षेत्रमा जियोलोजिकल, जियोटेक्निकल, भूविज्ञान तथा भू–प्राविधिक अध्ययनबाट औल्याइए बमोजिमको डिजाइन एवं प्राविधिकबाट पहिरोको रोकथाम तथा सडक स्तरोन्नतिका लागि सडक विभागमा अनुरोध गरिएको छ। यस खण्डको सबैभन्दा ठूलो पहिरो काउडेभिरमा 550 मिटर, तरङ्गे खोलामा 450 मिटर, बतासे डाँडाको दुई ठाउँमा गरी 220 मिटर, मोच डाँडा 260 मिटर तथा मचेडीमा 220 मिटर रहेको छ। गण्डकी प्रदेशको दक्षिणी सिमाना नवलपुरको त्रिवेणी भन्सारदेखि उत्तरी नाकासम्म पुग्ने गरी सडक निर्माणको काम भइरहेको छ। करिडोरको यस खण्ड अन्तर्गत पर्ने 240 किलोमिटर सडकमध्ये नवलपुरमा मात्रै 78 किलोमिटर सडक पर्दछ। मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।